एउटा लेट भर्ब है त, लेटबाट हामी विभिन्न खालको सेन्टेन्सहरू बनाउन सक्छौँ। Let plus object plus V1, जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी let's plus V1 र सब्जेक्ट प्लस लेटबाट हामी सेन्टेन्स बनाउन सक्छौँ र यो सेन्टेन्सको अर्थहरू फरक फरक आउने गर्छ र फरक फरक खालको सेन्टेन्सहरू हामी यहाँ सिक्ने प्रयास गर्छौँ। र आजको टपिक अति नै इम्पोर्टेन्ट छ। यो टपिकलाई तपाईँले एकदमै ध्यान दिनुभयो भने एकदमै सजिलोसँग सिक्न सक्नुहुन्छ है त। आउनुहोस् ल, हामी यसमा डिस्कस गरौँ। जस्तै मलाई फिल्म हेर्न दिनुहोस् है, कुनै चिज दिनुहोस् भन्नको लागि लेटको प्रयोग गर्नुपर्छ है त। लेटबाट सुरु गर्ने इम्पेरेटिभ सेन्टेन्स तपाईँ बनाउन सक्नुहुन्छ। कुनै दिनुहोस् भने जस्तै let me book, त्यसो होइन, कुनै चिज दिनुहोस् भनेको होइन, पर्मिसन दिने कि केही काम गर्नलाई अनुमति दिन, अनुमति माग्नको लागि एलइटी लेटको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् यहाँनिर, मलाई फिल्म हेर्न दिनुहोस् है त। अगाडि हामी लेट राखिहाल्ने है, let me मलाई है, हामी लेट अनि अब्जेक्ट मी अनि V1 हेर्न, वाच, मुभी हेर्नेलाई वाच भनिन्छ, वाच अ मुभी है। यसो मलाई एउटा फिल्म हेर्न दिनुहोस्, यस्तो खालको सेन्टेन्सहरू लेटबाट हामी बनाउन सक्छौँ है त। यो इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स भनेको आज्ञार्थक सेन्टेन्स हो। मलाई केही चिज गर्न दिनुहोस् है भनेको आज्ञार्थक सेन्टेन्स हो है त। तसर्थ यसलाई हामी अलिकति पोलाइटनेस पनि बनाउन सक्छौँ, यसलाई हामी पोलाइटनेस पनि बनाउन सक्छौँ, अर्थात् पोलाइटली हामी बोल्न सक्छौँ। यसको अगाडि प्लिज राख्नुभयो है त, Please let me watch the movie, मलाई त्यो फिल्म हेर्न दिनुहोस्। अब त्यस्तो पोलाइटनेस बनाउनु पऱ्यो भनेदेखि हामी के बनाउनु पऱ्यो त, अगाडि प्लिज थप्नुपर्छ। र यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस्, हामी छोटो समयको सेन्टेन्स हामी सिक्न सक्छौँ। जस्तै फिल्ममा हेरौँ, कुनै काम तपाईँ पनि हुनुहुन्छ है, तपाईँ फर्स्ट पर्सन हुनुहुन्छ अथवा म फर्स्ट पर्सन, मैले भने केही काम गरौँ है भनेदेखि लेट्सबाट सुरु हुन्छ। Let's plus V1, let's go there, त्यहाँ जाउँ। Let's watch movie, film हेरौँ। Let's sleep, सुतौँ। Let's escape, भागौँ। Let's learn English, English सिकौँ। यस्तो खालको सेन्टेन्सहरू आफूसहित के फर्स्ट पर्सन राखेर हामी भनेर यो काम गरौँ है भन्नु पऱ्यो भने लेट्सको युज गरिन्छ, let's plus V1। जस्तै let plus apostrophe S watch the movie, यसरी हामी यो सेन्टेन्स बनाउन सक्छौँ है। अनि यसै गरी सब्जेक्ट प्लस लेट राखेर सेन्टेन्स बनाउन सकिन्छ। यसको यो फर्मेटमा तपाईँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, बुवाले मलाई फिल्म हेर्न दिनुहुन्छ है, कसले त सब्जेक्ट बुवा है, बुवा, my father let, लेटको V5 let's, मेरो बुवाले मलाई दिनुहुन्छ, मेरो बुवाले दिनुहुन्छ, मी मलाई, वाच, अब यहाँनिर यसो वाच the movie, यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ लेट है त। अब यसमा के छ भनेदेखि तपाईँले इम्पेरेटिभ सेन्टेन्स लेटबाट सुरु गर्नुभयो है, let me, let me है, let him, let her, यसरी अब्जेक्ट जे पनि राख्न सक्नुहुन्छ। उसलाई जान दिनुहोस्, let him go, उसलाई जान दिनुहोस्। उसलाई खाना दिनुहोस्, let him have, यसरी V1 रहने भयो। उसलाई लेख्न दिनुहोस्, उनलाई लेख्न दिनुहोस्, Let her write a letter, उनलाई एउटा चिठी लेख्न दिनुहोस्। लेट्स, उनलाई नाच्न दिनुहोस्, Let her dance, let Sita dance, सीतालाई नाच्न दिनुहोस् है। नाम राखेर पनि तपाईँले नेमिङ वर्डबाट पनि बनाउन सक्नुहुन्छ, प्रोनाउनबाट पनि बनाउन सक्नुहुन्छ। तर यहाँनिर के हुन्छ त, अब्जेक्ट फर्म बनाउँछ, यस्तो अब्जेक्ट फर्म है। यहाँनिर लेट मीको ठाउँमा के त रिता पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। जस्तै Let Rita watch a movie, रिताले एउटा फिल्म हेर्न दिनुहोस्, यसरी गर्न सकिन्छ। अब यसलाई अलिकति हामी पछाडि अलिकति अगाडितिर हामी हेऱ्यौँ भनेदेखि हेर्नु न, अब गर्न यो त के त पोजिटिभ सेन्टेन्स हो, अब हामी नेगेटिभ पनि बनाउन सक्छौँ है। यसको लागि अलिकति त डन्ट राख्नुभयो, don't let राख्नुभयो, Don't let me watch a movie, मलाई एउटा फिल्ममा नहेर्नुहोस्, Don't me watch the movie, मलाई फिल्म हेर्न नदिनुहोस् भन्नुभयो भनेदेखि अगाडि डन्ट राख्नु पर्यो। अब यसलाई नेगेटिभ बनाउनु, हामी फिल्ममा हेरौँ भनेको छ। अब यदि हामी यो फिल्ममा नहेरौँ भन्नु बनाउनु पऱ्यो भनेदेखि अगाडि डन्ट होइन, के राख्ने त यहाँनिर लेट्सको भन्दा दायाँ साइडमा हामी नट राख्न सक्छौँ। लेट्स र V1को बिचमा नट राखेर let's not watch the movie, यो फिल्ममा नहेरौँ, यस्तो पनि हामी यसरी नेगेटिभ बनाउन सक्छौँ।
अनि यसको नेगेटिभको लागि जस्तै यहाँनिर छ my father doesn't let me हुने भयो। जस्तै यहाँनिर my father let's छ, लेट्सलाई के त यो V5 हो, डजन्ट मी सरी यहाँनिर मिस्टेक भयो। My father यो लेट्स छ, यो V5 हो है। My father lets doesn't let me watch the movie. यसरी हामी नेगेटिभ पनि बनाउन सक्छौँ। कुनै काम गर्न दिनुलाई लेटबाट सुरु गर्ने है, इम्पेरेटिभ सेन्टेन्स अगाडि हामी प्लिज राख्न सक्छौँ। कुनै पोलाइटनेसको लागि है, पोलाइटली हामी बोल्नु छ भने प्लिज राख्ने। कुनै पनि हामी इम्पेरेटिभ सेन्टेन्सको अगाडि प्लिज राख्यौँ भने त्यो रिक्वेस्ट बन्न जान्छ है। त्यसै गरी could you please yeah would you please, would you mind हामी धेरै तरिकाले बनाउन सक्छौँ रिक्वेस्ट बेस्ड सेन्टेन्स। तर पनि हामीले साधारणतया हामी प्लिज राखेपछि धेरै राम्रो एउटा पोलाइटनेस एड हुन्छ र त्यस्तो खालको सेन्टेन्स बनाउन हामी सिक्नुपर्छ। र यहाँनिर लेट्स छ भने कुनै हामी काम गरौँ, let's sleep, let's go, let's होइन dance, let's enjoy, let's have the party, यस्तो खालको हामी सेन्टेन्सहरू के बनाउनु पऱ्यो भनेदेखि लेट्सबाट सुरु गर्ने है। अनि उसले मलाई अनुमति दिन्छ या दिँदैन है, त्यस्तो भएपछि सब्जेक्ट राख्नु पऱ्यो है। My mother lets me sleep in time, मलाई आमाले चाँडै सुत्न भनौँ टाइममा सुत्न लगाउनुहुन्छ, यस्तो के यस्तो खालको सेन्टेन्सेसहरू हामी बोल्नु पऱ्यो है। कसैले केही दिनु भने है, you let me enjoy the party, you let me go there, you let me escape, you let me walk in the morning, you let me run, you let me drive the car, यस्तो के यस्तो खालका सेन्टेन्सहरू हामी युज गर्नु पऱ्यो भने हामी यसबाट बनाउन सक्छौँ। यस्तो खालको तिन लेटबाट हामी तिनवटा कन्सेप्टहरू बनाउन सक्यौँ र हामी विभिन्न खालका सेन्टेन्सहरूलाई विभिन्न खालका टेन्समा पनि बनाउन सकिन्छ। जस्तै है यहाँनिर जस्तै यो यसबाट हामी बनाउन सक्ने हो भने के त my father will let me पनि बनाउन सक्ने भयौँ है, विल फ्युचरमा बनाउन सक्ने भयौँ। यसरी हामी सेन्टेन्स विभिन्न खालका फर्महरू गर्न सक्छौँ। यी प्रत्येकबाट मैले तपाईँलाई एउटा वाक्य दिँदैछु, यो तपाईँले ट्रान्सलेट गर्नुहोस् है त, ट्रान्सलेट इन्टु इङ्ग्लिस। ल जस्तै उसलाई हाँस्न दिनुहोस् है, अनि खुसी रहौँ, खुसी हौँ एउटा, अनि यसपछि गएर हजुरले मलाई बोल्न दिनुहुन्न भन्ने तिनवटा सेन्टेन्स तपाईँको लागि छ र यो सेन्टेन्स यी तिनवटा वाक्यहरूलाई ट्रान्सलेट गरेर कमेन्ट बक्समा लेख्नुहोस् प्लिज है त। Thank you.